तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास 6 को सिम्पल मेसिन भन्ने टपिक रहेर चाहिँ चर्चा गर्नेछौँ। योभन्दा अगाडि मैले पार्ट 1 बनाइसकेको कारणले त्यो भिडियो पनि हजुरले गएर हेर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा रहेको छ। अब यसपछिको सेसन रहेको छ पार्ट 2 को। पार्ट 2 मा आज हामी केही टर्म्सहरूलाई चाहिँ डिफाइन गरेर हेर्नेछौँ, केही टर्म्सहरू चाहिँ को बारेमा चाहिँ बुझ्नेछौँ, त्यो जुन चाहिँ विद्यार्थीहरूमा धेरै कन्फ्युजन हुने गर्दछ। यो क्लास 6 को लागि एकदमै इम्पोर्टेन्ट छ। क्लास 7, 8 र 9 मा पनि यो कुराहरू चाहिने भएको कारणले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। अब हामी सिधै पोइन्टमा जाउँ। पुरानो भिडियो चाहिँ हामीले यहाँसम्म चाहिँ गरेको थियौँ, simple machine makes our work easier, faster and convenient भनेको थियो। कुनै पनि सिम्पल मेसिनलाई चाहिँ हजुरले घरमा या कुनै ठाउँमा युज गरिराख्नु भएको छ भने त्यसले चाहिँ हाम्रो कामलाई चाहिँ इजी बनाउँछ, फास्टर बनाउँछ, हाम्रो वर्किङ स्पिडलाई बढाउँछ, कुनै पनि कामलाई चाहिँ सजिलोसँग गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। अब they do so in the following ways भनेको छ। अब कसरी चाहिँ सिम्पल मेसिनले चाहिँ हामीलाई काम गर्न चाहिँ हेल्प गर्छ भन्दाखेरि तिनवटा वेज भनेर मैले अगाडि पनि भनेको थिएँ। बाई मल्टिप्लाइङ the force रहेको छ पोइन्ट नम्बर 1 मा, by applying the force in a convenient direction रहेको छ सेकेन्ड पोइन्टमा, थर्ड पोइन्टमा रहेको छ apply the force at convenient point रहेको छ। यहाँ एट छुटेको छ, यसलाई एड गर्नु होला। आज म यो तिनवटा पोइन्टलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। आजको भिडियो भनेको चाहिँ यो भिडियोमा चाहिँ मेनली मैले यो तिनवटा पोइन्टलाई चाहिँ बुझाउने, मल्टिप्लाइङ भनेको के हो, by applying the force in a convenient direction भनेको के हो, applying the force at a convenient point भनेको के हो, म तिनवटा इक्जाम्पलहरू दिएर या अरू पनि इक्जाम्पलहरूलाई एड गरेर चाहिँ यो तिनवटा पोइन्टलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। जस्तो पुलीको इक्जाम्पल लिनुहुन्छ भने पुली पनि डिफ्रेन्ट काइन्ड्स अफ पुलिजहरू हुने गर्दछ। अब क्लास 7 र 8 मा पढ्नुहुनेछ। अब त्यसमा पनि हजुरको fix pulley, movable pulley, combine pulley, combine पुलीलाई हामी ब्लक एन्ड ट्याकल पनि भन्ने गर्दछौँ। अनि केही पुलीहरूले चाहिँ हाम्रो फोर्सलाई चाहिँ मल्टिप्लाई गर्ने काम गर्दछन्, हामीले एप्लाई गरेको फोर्सलाई चाहिँ मल्टिप्लाई गर्ने गर्दछन्। अब यो भनेको के हो यसको बारेमा पनि हेर्नेछौँ। अनि जस्तो apply the force in a convenient direction भनेको छ, यो पनि पुलीकै इक्जाम्पल र क्रोबारको इक्जाम्पल लिन सक्नुहुन्छ। क्रोबार भनेको चाहिँ यस्तो स्ट्रक्चरलाई चाहिँ हामी क्रोबार भन्ने गर्दछौँ। क्रोबार भनेको चाहिँ हजुरलाई एउटा स्टिक चाहियो, स्टिकमा तल यस्तो सपोर्टलाई चाहिँ हामी फलक्रम भन्छौँ। कुनै सपोर्टहरू सानो स्टोन पनि हुनसक्छ होइन, कुनै ठुलो स्टोनलाई हजुरले चाहिँ लिफ्ट गर्न कोसिस गरिराख्नु भएको छ या एक ठाउँबाट अर्को ठाउँमा सार्न कोसिस गरिराख्नु भएको छ भने त्यो सेटअपलाई चाहिँ हामी चाहिँ अब क्रोबारसँग रिलेट गरेर हेर्नेछौँ है। Apply the force at convenient point भनेको छ, यसमा हामी बोटल ओपनर, स्क्रुड्राइभरहरूको इक्जाम्पलहरू लिएर चाहिँ हेर्नेछौँ। अब भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी चाहिँ बाई मल्टिप्लाइङ the force भनेको के हो त यसको बारेमा चाहिँ जान्नेछौँ। बाई मल्टिप्लाइङ the force बुझ्नको लागि चाहिँ हामीले क्रोबारको चाहिँ इक्जाम्पल लिनेछौँ। क्रोबार भन्ने बित्तिकै मैले अगाडि पनि भनेको थिएँ, यस्तो खाले सेटअपलाई चाहिँ हामी क्रोबार भन्छौँ। क्रोबार भनेको चाहिँ सिम्पल खाले स्टिक जुन चाहिँ अलि बलियो छ, मेटल या वुडबाट बनेको छ होइन, त्यसलाई चाहिँ हामी क्रोबार भन्छौँ। जस्तो एउटा यहाँनिर स्टोन रहेको छ, एउटा कुनै पनि व्यक्तिले चाहिँ त्यो स्टोनलाई चाहिँ 100 केजीको स्टोनलाई चाहिँ विथआउट क्रोबार या विथआउट सपोर्ट बिना उसले आफ्नो ह्यान्ड या लेग कुनै पनि पार्ट, बडी पार्टलाई युज गरेर पुस गर्न खोज्यो भने चाहिँ त्यो सक्दैन है। तर बाई युजिङ the crowbar उसले चाहिँ त्यो स्टोनलाई चाहिँ इजिली मुभ गराउन सक्छ है। यही नै रहेको छ मल्टिप्लाइङ। अब सिम्पली हामीले मल्टिप्लाइङ the force भन्नुको मिनिङ भनेको चाहिँ थोरै इफोर्ट लगाएर या थोरै फोर्स लगाएर हामीले कुनै पनि ठुलो वेट या ठुलो अब्जेक्टलाई चाहिँ मुभ गराउँछौँ, त्यहाँ फोर्स एप्लाई गराउँछौँ भने त्यसलाई चाहिँ हामी चाहिँ मल्टिप्लाइङ the force भन्छौँ। अब यसको लागि चाहिँ अब यो फलक्रम भन्ने छ, फलक्रमले चाहिँ यो स्टिकलाई चाहिँ इजिली तलमाथि चाहिँ मुभ गर्न हेल्प गर्छ। फलक्रम भनेको चाहिँ सधैँ यस्तै स्ट्रक्चर हुनुपर्छ भन्ने छैन, हजुरले सानो खाले कुनै स्टोनलाई पनि युज गर्न सक्नुहुन्छ एज अ फलक्रम। फलक्रम भयो भने हामीले यो जुन क्रोबारलाई चाहिँ युज गर्नको लागि चाहिँ सजिलो हुन्छ। अब यो इफोर्ट पोइन्ट भनेको चाहिँ जहाँ चाहिँ हामीले फोर्स एप्लाई गर्छौँ त्यहाँ चाहिँ हामीले त्यसलाई त्यो पोइन्टलाई चाहिँ हामी इफोर्ट पोइन्ट भन्ने गर्दछौँ। अनि जुन वेट रहेको छ त्यसलाई चाहिँ हामी लोड भन्छौँ। लोडको पोइन्ट भनेको चाहिँ यो पोइन्टलाई चाहिँ हामी लोडको पोइन्टको रूपमा चाहिँ लिने गर्दछौँ। अब सुरुमा हामीलाई थाहा छ कि सिम्पल मेसिनले हाम्रो कामलाई चाहिँ it makes our work easier, faster and more convenient by multiplying the force applied रहेको छ। अब हाम्रो फोर्सलाई जति हामीले फोर्स एप्लाई गरेको हुन्छ त्यसलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ हाम्रो कामलाई चाहिँ इजी, फास्टर बनाउँछ र कन्भिनियन्ट बनाउँछ भनेर अगाडि पनि मैले भनिहालेँ। अब क्रोबारको हामीले कुरा गर्दाखेरि चाहिँ यदि क्रोबार युज गरेनौँ भने यति ठुलो स्टोनलाई चाहिँ मुभ गराउनको लागि चाहिँ हामीलाई धेरै नै गाह्रो हुन्छ। जस्तो कन्स्ट्रक्सन साइटहरू, कहीँ रोडहरू बनिरहेको छ, कहीँ हामीले रक्सहरूलाई चाहिँ ब्रेकडाउन गरिरहेको छौँ। अब ठुल्ठुलो पिसेस अफ रकलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउनु पर्यो भने त्यो केसमा चाहिँ हामीलाई क्रोबारहरू चाहिन्छ। अब a person can easily turn over the stone by using a crowbar भनेको छ। फर्स्टमा के छ भन्दा क्रोबारको हेल्पले चाहिँ हामीले कुनै पनि बिग, अब स्टोन मात्र नभएर कुनै पनि बिग मास, बिग वेटलाई चाहिँ हामीले होइन, लार्जर वेटलाई चाहिँ इजिली टर्न ओभर गर्न सक्छौँ। सो यही भनेको के भन्दा crowbar enables us to multiply the force। मल्टिप्लाईकै force मैले अगाडि पनि भने, त्यही कुरालाई म रिपिट गर्छु। थोरै इफोर्ट लगाएर, थोरै फोर्स लगाएर कुनै पनि ठुलो या ह्याप्पी अब्जेक्टलाई चाहिँ हजुरले लिफ्ट गर्नुहुन्छ या मुभ गराउनुहुन्छ भने त्यसलाई चाहिँ हामी मल्टिप्लाइङ the force भन्छौँ है। अब हजुरले मानौँ 10 न्युटन फोर्स लगाएर चाहिँ मानौँ 100 न्युटन या मानौँ 500 न्युटनको वेटलाई चाहिँ लिफ्ट गर्नुहुन्छ, मुभ गराउनुहुन्छ भने त्यसलाई चाहिँ हामी मल्टिप्लाइङ the force भनेर भन्छौँ। यो गर्ने काम चाहिँ कसले गर्छ भन्दा सिम्पल मेसिनले। अब क्रोबार मात्र नभएर अरू पनि इक्जाम्पल्सहरू रहेको छ, जस्तो पुली भयो होइन, अदर मेनी इक्जाम्पल्सहरू छ होइन, त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। So a heavy object can easily be lifted by using a crowbar भनेको छ। क्रोबारको युजले, क्रोबारलाई युज गरेर हामीले चाहिँ कुनै पनि हेभी अब्जेक्टलाई चाहिँ इजिली चाहिँ लिफ्ट गर्न सक्छौँ या मुभ गराउन सक्छौँ भनेको छ। अब हामीले फोर्सलाई चाहिँ मल्टिप्लाई कसरी गराउने त, how can the force be multiplied भन्दाखेरि force can be multiplied by increasing the effort distance भनेको छ। अब यो इफोर्ट डिस्टेन्स भनेको चाहिँ के हो त, यो बुझ्नुपर्छ हजुरले। अब यसको लागि हजुर यहाँ फेरि पिक्चरमै आउनुहोस्। इफोर्ट डिस्टेन्स भन्ने बित्तिकै अघि नै पनि मैले भनेको थिएँ, यो जुन अगाडिको पोइन्टलाई हामी इफोर्ट पोइन्ट भन्छौँ, यो फलक्रमको पोइन्ट रह्यो। यो फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई चाहिँ हामी इफोर्ट डिस्टेन्स भन्छौँ। यहाँ मैले सर्टमा चाहिँ इडी भनेर चाहिँ हजुरलाई जनाएँ है। अनि फलक्रमदेखि लोडसम्मको डिस्टेन्स भन्नाले यो पोइन्टमा लोड एक्ट भइरहेको छ, जहाँ चाहिँ लोड एक्ट भइरहेको छ त्यहाँदेखि फलक्रमसम्मको डिस्टेन्सलाई चाहिँ लोड डिस्टेन्स भन्छौँ। जहिले पनि यदि इफोर्ट डिस्टेन्सलाई हामीले बढायौँ भने, इफोर्ट डिस्टेन्स बढी छ भने, इन्क्रिज गऱ्यौँ भने त्यो केसमा चाहिँ त्यो सिम्पल मेसिनले, त्यो पर्टिकुलर सिम्पल मेसिनले चाहिँ फोर्स चाहिँ मल्टिप्लाई गराउन चाहिँ हेल्प गर्छ। Force can be multiplied by increasing the effort distance। अब effort distance, that is the distance between the fulcrum and the point of the effort applied भनेको छ। अब इफोर्ट डिस्टेन्स भनेको चाहिँ फलक्रम र इफोर्टको जुन इफोर्ट लागेको पोइन्ट होइन, त्यो बिचको डिस्टेन्सलाई चाहिँ हामीले इफोर्ट डिस्टेन्स भनेर भन्ने गर्दछौँ। यदि हामीले इफोर्ट डिस्टेन्सलाई बढायौँ भने या इन्क्रिज गऱ्यौँ भने हामीले फोर्सलाई चाहिँ इजिली मल्टिप्लाई गर्न सक्छौँ। यो कुरा पनि हजुरले बुझ्नुपर्ने हुन्छ। यो माथिल्लो क्लासमा गइसकेपछि यसमा धेरै कन्फ्युजनहरू आउने भएको कारणले गर्दा अहिले नै यो पोइन्टमा क्लियर हुनुभयो भने पछि हजुरलाई चाहिँ हेल्प हुनेछ। त्यसपछि आउनुहोस्, by applying the force in a convenient direction भनेको छ। यसमा चाहिँ हामी पुलीको इक्जाम्पल लिएर हेर्छौँ। अब पुलीले चाहिँ हामीलाई जेनरली चाहिँ अब जुन फिक्स पुली रहेको छ, फिक्स पुलीले चाहिँ हाम्रो एप्लाई गरेको फोर्सको डिरेक्सनलाई चाहिँ चेन्ज गराउन चाहिँ हेल्प गर्छ। अब कन्भिनियन्ट भनेको चाहिँ हामीलाई जसरी सजिलो हुन्छ त्यसरी हामीले डिरेक्सनलाई चेन्ज गराउन सक्यौँ भने त्यसलाई चाहिँ हामी कन्भिनियन्टसँग लिङ्क गरेर हेर्न सक्छौँ। जस्तो हामीले अब सिम्पल मेसिनको काम भनेकै के भन्दाखेरि अगाडि पनि हामीले रिपिट गरेको थियौँ, it makes our work easier, faster and more convenient by changing the direction of the force applied भनेको छ। हामीले जति फोर्स एप्लाई गर्छौँ अब त्योलाई चाहिँ के गरिदिने भन्दा डिरेक्सन चेन्ज गरिदिने होइन, जति फोर्स एप्लाई। जस्तो हजुरले यो रोपमा चाहिँ इफोर्ट तलतिर लगाइराख्नु भएको छ भने यो जुन 50 केजीको लोड रहेको छ यो चाहिँ माथि जान्छ भने यो चाहिँ डिरेक्सनको चेन्जको कुरा आयो है। यसरी चाहिँ अब पुलीले हेल्प गर्यो। अरू पनि सिम्पल मेसिन क्रोबारले पनि डिरेक्सन चेन्ज गरेर हेल्प गर्छ। सिजर्सको इक्जाम्पल लिन सक्नुहुन्छ, अरू धेरै नै इक्जाम्पल्सहरू रहेको छ। पुली भन्ने बित्तिकै हामीले काठमाडौँको केस हेर्ने हो भने अब सर्टेज छ, पानीहरूको कमी छ, ल्याक अफ वाटर छ होइन। हामीले चाहिँ अब इनारहरू युज गर्छौँ, वेलहरू युज गर्छौँ, त्यहाँबाट हामीले वाटरहरू लिफ्ट गर्नुपर्ने हुन्छ। त्यो केसमा चाहिँ हामीले डाइरेक्टली आफ्नो ह्यान्डलाई या हातलाई युज गऱ्यौँ भने हामीलाई गाह्रो हुन्छ। त्यो केसमा हामीले पुली युज गर्न सक्छौँ। The bucket of water can be easily lifted by using a pulley because the pulley changes the direction of pulling the load from upward to downward direction भनेको छ। अब पुलीको कामै भनेको के भन्दाखेरि तलको अब्जेक्टलाई माथि लग्ने होइन, या माथिको अब्जेक्टलाई तल लग्ने सजिलोसँग होइन, by changing the direction of force। हामीले जति फोर्स एप्लाई गर्छौँ त्यसको डिरेक्सन चेन्ज गरेर चाहिँ पुलीले चाहिँ कुनै पनि अब्जेक्ट, हेभी अब्जेक्टलाई चाहिँ लिफ्ट गर्न सक्छ। जस्तो पानी तान्ने केसमा चाहिँ हामीले बकेट अफ वाटर भन्न सक्छौँ, एउटा बाल्टीको पानी होइन, या कुनै बकेट्स ठुलो बाल्टी पनि हुनसक्छ, त्यस्तो फुल बाल्टी अफ पानीलाई चाहिँ हामीले के गर्न सक्छौँ, माथि तान्न सकियो होइन। यो एउटा चाहिँ पुलीको युज भयो। अब क्रोबारले पनि हामीलाई फोर्सको डिरेक्सन, एप्लाइड फोर्सको डिरेक्सनलाई चाहिँ चेन्ज गर्न हेल्प गर्छ। जस्तो हजुरले यहाँनिर जस्तो यो स्टिकमा चाहिँ इफोर्ट एप्लाई गर्नुहुन्छ, तल इफोर्ट एप्लाई गर्दाखेरि चाहिँ यो 100 केजीको जुन लोड रहेको छ यो चाहिँ माथितिर मुभ हुन्छ भने डिरेक्सन चेन्ज भयो। हामीले फोर्स तल लगाइरहेको छौँ तर त्यो अगाडिको अब्जेक्ट चाहिँ जुन 100 केजी स्टोन रहेको छ त्यो माथि मुभ भइरहेको छ भने अब यो क्रोबार कसले गरिरहेको छ भन्दा सिम्पल मेसिनले गर्यो। सिम्पल मेसिनमा पनि कसले गरिरहेको छ भन्दा क्रोबारले गरिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ क्रोबारले पनि हामीलाई चाहिँ डिरेक्सन चेन्ज गरेर चाहिँ हाम्रो कामलाई चाहिँ सजिलो बनाउँछ भन्न सकिन्छ। Heavy loads can be lifted easily by using the crowbar. Here crowbar is use to change the direction of the force applied भनेको छ। हामीले जति फोर्स एप्लाई गर्छौँ होइन, त्यसको डिरेक्सनलाई चाहिँ चेन्ज गरेर चाहिँ क्रोबारले पनि हेल्प गर्ने गर्दछ। यो एउटा रहेको छ। अब अर्को पोइन्टमा आउनुहोस्। थर्ड पोइन्टमा रहेको छ by applying the force in a convenient point रहेको छ। यसमा चाहिँ हजुरले सिजर्स अनि स्क्रुड्राइभर, स्क्रुहरूको चाहिँ इक्जाम्पलहरू लिएर हेर्न सक्नुहुन्छ। अब सिम्पल मेसिनको काम चाहिँ हाम्रो के भन्दाखेरि it makes our work easier, faster and convenient by applying the force at a convenient point भनेको छ। हामीलाई जुन पोइन्टमा हामीले फोर्स एप्लाई गर्नुपर्ने हो, गराउनु पर्ने हो, त्यो पोइन्टमा चाहिँ गराउनको लागि चाहिँ सिम्पल मेसिनले हेल्प गर्छ। जस्तो हामीले स्क्रुड्राइभरको इक्जाम्पल लिएरै हेर्छौँ। जस्तो स्क्रुड्राइभरको केस हेर्नुहुन्छ भने स्क्रुड्राइभर के हुन्छ, अब काम भनेको चाहिँ टाइट गर्ने, कुनै पनि स्क्रुलाई चाहिँ टाइट गर्ने काम गर्छ, अनस्क्रु गराउँछ, टाइट गर्नको लागि हेल्प गर्ने भयो स्क्रुले चाहिँ। अब it is impossible to tighten a screw in the hole of the wooden table भनेको छ। जस्तो कार्पेन्टरहरूले कुनै पनि वुडहरू या कुनै चेयर्सहरू बनाइरहेको छ या वुडसँग रिलेटेड कुनै पनि प्रोडक्टहरू बनाइरहेको छ भने त्यो केसमा के हुन्छ, दुईवटा वुडलाई जोइन गर्नुपर्छ। त्यो जोइन गर्दाखेरि उनीहरूलाई चाहिँ स्क्रु चाहिन्छ। अब स्क्रुलाई जोइन गर्नु पर्दाखेरि अब त्यहाँ होलभित्र छिराउनु पर्यो, त्यो केसमा के चाहिन्छ भन्दाखेरि हजुरको स्क्रु ड्राइभरहरू चाहिने गर्दछ। It is impossible to tighten a screw in the hole of a wooden table, but it can be done so easily by using a screwdriver with a long handle भनेको छ। अब यो स्क्रुड्राइभरको पनि जति लामो ह्यान्डल भयो त्यति सजिलो हुन्छ हामीलाई चाहिँ त्यो स्क्रुलाई चाहिँ होलभित्र छिराउनको लागि चाहिँ है। अब जति छोटो भयो त्यति गाह्रो हुन्छ, यो पनि बुझ्नुपर्ने हुन्छ। अब वर्किङ मेकानिजम के रहेको छ त, यो स्क्रुड्राइभरले कसरी काम गर्छ भन्दाखेरि हजुरको the force is applied at the handle of the screwdriver but the force acts on the head of the screw and moves inside the wooden table भनेको छ। अब हामीले फोर्स त यो माथिको जुन हेड पार्टमा चाहिँ एप्लाई गर्ने हो, ह्यान्डलमा भनौँ न, हेड भन्दा पनि स्क्रुड्राइभरको ह्यान्डलमा चाहिँ हामीले फोर्स एप्लाई गर्छौँ। त्यो फोर्स चाहिँ ट्रान्सफर भएर चाहिँ कहाँनिर गएर लाग्छ भन्दाखेरि त्यो स्क्रुको हेडमा गएर लाग्छ। भनेपछि हामीले यहाँ फोर्सलाई चाहिँ ट्रान्सफर गरेर एउटा फिक्स पोइन्टमा, एउटा हामीलाई चाहिने पोइन्टमा चाहिँ हामीले लगाइरहेको छौँ भने यसलाई नै भनिन्छ by applying the force in a convenient point होइन। जस्तो हामीले ह्यान्डलमा फोर्स लगायौँ तर त्यो फोर्स चाहिँ कहाँ गएर लागिरहेको छ भन्दाखेरि हजुरको स्क्रुको हेडमा गएर लागिरहेको छ। अनि त्यो स्क्रु चाहिँ अब वुडन टेबलको भित्र चाहिँ गइरहेको छ भने त्यो केसमा चाहिँ के भइदियो भन्दाखेरि फोर्स चाहिँ ट्रान्सफर भइरहेको छ एउटा पोइन्टदेखि अर्को पोइन्टमा। हामीले जुन पोइन्टमा लगाउन खोजिरहेको हो त्यही पोइन्टमा गएर लगाइदिइरहेको छ भने त्यसलाई नै हामीले भनिन्छ by applying the force in a convenient point. अनि अर्को इक्जाम्पल पनि रहेको छ सिजर्सको। अब सिजर्सलाई जेनरली हामीले cutting the cloth, cutting the paper, cutting the hair होइन त्यो केसमा युज गर्छौँ। अब सिजरको स्ट्रक्चर हेर्ने हो भने साइडमा हजुरले पिक्चर देख्न सक्नुहुन्छ। अब सिजरको यो पिक्चर रहेको छ। सिजरको यो तलको पार्टलाई हामी ह्यान्डल भन्छौँ, अगाडिको पार्टलाई चाहिँ हामी ब्लेड्स भन्छौँ। अब हामीले फोर्स लगाउने भनेको चाहिँ ह्यान्डलमा लगाउँछौँ। The force is applied on the handle of the scissor. अब यो अगाडिको पार्टलाई चाहिँ हामी ब्लेड भन्छौँ, but it acts on the sharpened edges of the blade which makes the cutting easier भनेको छ। अब यो ब्लेड चाहिँ के हुन्छ, सार्प हुन्छ, धारिलो हुन्छ, तिखिलो हुन्छ। एजेस भनेको यो भित्रको भागलाई एजेस भनिन्छ। अब यसले जुन हामीले फोर्स लगाइरहेको चाहिँ अब गएर कहाँनिर ट्रान्सफर भइदियो भन्दाखेरि हामीले ह्यान्डलमा फोर्स लगाइरहेको थियौँ तर त्यो फोर्स गएर ट्रान्सफर कहाँनिर भइदियो भन्दा ब्लेडमा गएर लगाइरहेको छ भने यसैलाई भनिन्छ applying the force in a convenient point. अब हामीले फोर्स त लगाउनु पर्ने ब्लेडमै थियो तर फोर्स हाम्रो कहाँबाट कहाँ ट्रान्सफर भइरहेको छ भन्दाखेरि ह्यान्डलबाट चाहिँ त्यो सिजरको चाहिँ ब्लेडमा गएर चाहिँ ट्रान्सफर भइरहेको छ, जसले गर्दा हाम्रो कटिङ प्रोसेसलाई चाहिँ इजी बनाइदिइरहेको छ भनेर यसरी हजुरले चाहिँ यो थर्ड पोइन्टलाई चाहिँ बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै रहेको छ। यसपछि पार्ट 3 आउनेछ। पार्ट 3मा म यो सिम्पल मेसिनलाई कम्प्लिट गर्नेछु। हामी टाइप्स अफ सिम्पल मेसिनका कुराहरू गर्नेछौँ पार्ट 3मा। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। केही क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। आउने भिडियोको लागि वेट गरिराख्नु होला। धन्यवाद।
Try to catch me howling at the moon.